बर्खाको हिलोमैलो र अल्छिलाग्दो भदौरे झरी रोकिएपछि उघ्रिँदो मौसम र मनमोहक वातावरण हुने बेला शारदीय ऋतुको समय हो। वर्षका छवटा ऋतुमध्ये एक शरद ऋतुको शाब्दिक रूपमा हेर्ने हो भने पनि यो ऋतुमा चिसो मौसमको सुरुवात र गर्मीको समाप्ति हुने भएकाले यो ऋतुको नाम शरद ऋतु, हिन्दी शब्द सर्दीको उदय भएको थाहा हुन आउँछ। नेपाली पात्रोका महिनाहरूका असोज र कार्तिक दुईवटा महिनाहरू पर्ने यो ऋतु खुल्दो आकाशको समय हो, फूलको समय हो अनि हाम्रा ठूला चाडपर्व दशैं र तिहारको समय हो। वरिपरि हेर्नुहोस् त, शरद ऋतुको सौन्दर्य आएको छ, फूल फक्रेका छन्, प्रकृति सुन्दर भएको छ। त्यही सुन्दरतामा सबैको भेटघाट र रमाइलो पर्व दशैं हामीले मनाइरहेका छौँ। हो, दशैं हिन्दूहरूको मात्र नभएर नेपालीहरूकै मौलिक पर्व हो। विजयादशमी भनेपछि विजय जोडिन्छ। विजय भनेको जित हो। त्रेता युगमा रामले लङ्कामा विजय प्राप्त गरे, पछि पृथ्वीनारायण शाहको दिग्विजय पनि जोडियो। तर यसको प्रारम्भ न त महिषासुरलाई मारेको कारणबाट हो, न त रावणलाई, न त पृथ्वीनारायणको दिग्विजयको कारणले नै प्रारम्भ भएको हो। यो त पहिलेदेखि नै चलेको चलन हो। विश्वभरिका हिन्दूहरूका संस्कृति हेर्ने हो भने पनि अन्य देशमा नेपालको जसरी दशैं मनाउने परम्परा रहेको छैन। दशहराका रूपमा भारतमा मनाइने यो पर्व नेपालमा टीका र जमरा लगाएर मनाइन्छ। 9 दिनसम्म शक्ति स्वरूपा देवीको साधना र दशौं दिनमा देवीको प्रसादका रूपमा टीका र जमरा लगाउने नेपाली मौलिक दशैंको परम्परा रहिआएको छ। घटस्थापनाका दिन जमरा राख्ने परम्परा बरु इरानी नयाँ वर्ष अर्थात् नौरोजका दिन जमरा पनि सजाउने चलनसँग मिल्दोजुल्दो छ। इरानीहरूले जमरा सजाउन मात्र प्रयोग गर्छन्, नेपालीले जस्तो लगाउने गर्दैनन्। नौरोजलाई इरानी नयाँ वर्षका रूपमा चिनिए पनि त्यो त्यहाँ मात्र मनाइँदैन। नौरोजमा नेपालमा जस्तो बालुवा वा माटोमा जमरा राख्ने चलन छैन भने उनीहरूको यो पर्व 13 दिनको मात्र हुने गरेको छ। सामाजिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण भएकै कारण बडा दशैंका रूपमा चिनिने यो पर्वको धार्मिक महत्त्व पनि छ। विजयादशमीमा दुर्गा भगवतीले दानवमाथि विजय गर्ने घटना कालान्तरमा उपस्थित भयो। पहिले दानवहरूमाथि विजय गरेपछि मात्र दशैं सुरु भयो भन्ने गरिएको छ। त्योभन्दा अघि प्रकृतिमाथिको विजय यात्रा दशैं हो। पछि दुर्गाले विजय गरेको घटना मिसियो। पछि त्रेता युगमा भगवान रामको अवतार भयो। विजयादशमीकै दिन यात्रा गरेर रामले रावणमाथि विजय प्राप्त गरेपछि अर्को प्रसङ्ग यसमा थपिएको छ। तर उर्लन्दो बाढी र खोलाका कारण भेट्न नसकेका आफन्तलाई त्यही खोला सानो हुँदै गएपछि, पानी पर्न छाडेपछि भेट्न जाने अवसर बनेको, दुःखले लगाएको बालीनाली लह लह हुँदै फल्न लागेको खुसियालीले मन हर्षित भएको र शारदीय मौसमले यसै यसै मन फुरुङ्ग हुने अवस्थालाई हेर्दा यो विषम परिस्थितिमाथि विजय हासिल गर्दै सहजतातर्फ उन्मुख भएको अवसरका रूपमा मनाइने गरिएको भन्ने विषयलाई बिर्सन हुँदैन। नेपाली सामाजिक परम्परा र जीवनशैली अनुसार पनि अब बिस्तारै काम कम हुँदै जाने र केही महिना नै सही बसी बसी खाने समय समेत यहीँबाट सुरु हुने कुराले दशैंलाई ऐश्वर्यताको प्रतीकका रूपमा पनि मनाउने गरेको बुझ्न सकिन्छ। दशैं नेपालीहरूको सबैभन्दा विशेष पर्व मानिन्छ। बडा दशैं आश्विन शुक्ल पक्षमा प्रतिपदादेखि दशमी र त्यसपछि कोजाग्रत पूर्णिमासम्म पनि मानिने विशेष पर्व वा उत्सव हो। यो खास गरी आश्विन शुक्ल सप्तमीका दिनदेखि दशमीका दिनसम्मका फुलपाती, महाअष्टमी, महानवमी र विजयादशमी लगातार 4 दिनको महापर्व हो। यो नेपालीहरूको सबैभन्दा ठूलो राष्ट्रिय चाड हो। त्यसमा पनि विजयादशमी मुख्य दिन हो। बडा दशैंको पर्वमा मालसिरी वा मालसिरी धुन बजाएर र गीत गाएर रमाइलो पनि गरिन्छ। देश विदेश वा टाढा टाढा भएका आफ्ना साथीभाइ आफन्तजनसँग भेटघाट हुने वातावरण यसै समयमा सिर्जना हुन्छ। पर्वले यस्तो सुनौलो अवसर जुटाइदिन्छ, त्यसको बेग्लै मजा छ। दशैंमा दक्षिणा, टीका, जमरा र पिङको मजालाई छुट्टै खास अर्थ र महत्त्वका रूपमा लिइन्छ। वर्षका तीन अत्यन्त शुभ तिथिहरूमा आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि, जसलाई घटस्थापना भनिन्छ, चैत्र शुक्ल पक्षको प्रतिपदा र कार्तिक शुक्लको प्रतिपदा तिथि पर्दछन्। यी दिनहरूमा हिन्दूहरूले नयाँ कार्य सुरु गर्छन्, शास्त्रको पूजा गर्दछन्।
प्राचीन कालमा राजाहरू यस दिन विजयको प्रार्थना गरेर रणयात्राका लागि प्रस्थान गर्दथे, जुन रामायणसँग जोडिने गरेको छ। वास्तवमा वैदिक काल साधना, सिद्धि, सामर्थ्य, शक्ति र शौर्यताको सङ्गम काल थियो। त्यहीँबाट दशैंको सुरुवात भयो भने अहिले पनि यी सबै पक्ष दशैंसँग जोडिने गरेका छन्। शास्त्रीय रूपमा हेर्दा वर्षभरिमा चारवटा नवरात्र पर्ने गरेका छन्। बडा दशैं बाहेक माघ, चैत र असार शुक्ल पक्षमा पनि 9 दिनसम्म तान्त्रिक र शक्ति साधकहरूले देवीको पूजा आराधना गर्दै नवरात्रि पर्व मनाउने गरेका छन्। धर्मशास्त्रका जानकारहरूका अनुसार हेमन्त ऋतुको दशैं पौष शुक्ल पक्षमा पर्छ र यसलाई देवीले भोजन गर्ने अवसरका रूपमा धर्मशास्त्रहरूमा उल्लेख गरिएको छ। तर जाडो याममा पर्ने भएकाले यो दशैंलाई धुमधामसँग मनाउने परम्परा नभएको संस्कृतिविदहरू बताउँछन् भने सनातन हिन्दू धर्मशास्त्रहरूका अनुसार वसन्त ऋतुको चैत्र शुक्ल पक्ष भगवती शयन गर्ने समय भएको उनीहरू बताउँछन्। यसलाई चैते दशैं पनि भन्ने गरिएको छ। भगवान रामको जन्मदिन र चैते दशैं एकै दिन पर्ने भएकाले वसन्त ऋतुको दशैंलाई पनि विशेष महत्त्वका साथ मनाउने गरिन्छ। नेपाली संस्कृति अनुसार शारदीय नवरात्रपछि विजयदशमी र वसन्तीय नवरात्रिमा दशमीमा चैते दशैं मनाइन्छ। यसबाहेक ग्रीष्म ऋतुको असार शुक्ल पक्षमा पनि अर्को नवरात्र पर्छ। यसलाई धर्मशास्त्रहरूमा भगवती कोल्टे फेर्ने समयका रूपमा व्याख्या गरिएको संस्कृतिविदहरू बताउँछन्। तर खेतीपातीको समय र बाढी पहिरोको मौसममा पर्ने यो नवरात्रिमा हिँडडुल गर्न समस्या हुने भएका कारण पनि यसलाई शारदीय र वसन्तीय दशैंको जस्तो महत्त्व नदिएको हुन सक्ने उनीहरूका बुझाइका बीच शारदीय नवरात्र तथा विजयादशमी अर्थात् बडा दशैंको महत्त्व हरेक पक्षबाट बलियो भएको पुष्टि हुन्छ। यसलाई देवी भगवती जागा हुने भनेर धर्मशास्त्रहरूमा व्याख्या गरिएका कारण पनि यसलाई बडा दशैंका रूपमा विशेष महत्त्वका साथ मनाइने गरिएको छ। दशैं धर्मसँग मात्र नभएर समाजसँग पनि जोडिएर आएकोले यो चाड मनाउने संस्कृति ठाउँ र समुदाय अनुसार पनि फरक रहेको छ। दशैंमा टीका लगाउने चलन भने लगभग सबैजसो क्षेत्र र समुदायमा रहेको भए पनि सबैले दशैंमा एकै खालै टीका लगाउँदैनन्। त्यस्तै सबै स्थानमा विजयदशमीदेखि कोजाग्रत पूर्णिमासम्म 5 दिन नै मान्यजनबाट टीका लगाउने चलन पनि छैन। संस्कृतिविदहरूका अनुसार टीकाको रङले पहिले ती मानिसहरू कुन मतबाट आएका हुन् भन्ने बुझिन्छ। अहिले पनि बाहुन क्षेत्रीहरूले रातो टीका लगाउने गर्दछन् भने कतिपय जनजातिले सेतो टीका लगाउने गरेका छन्। त्यस्तै काठमाडौँ उपत्यकाका नेवारहरूले रातो र कालो मिसिएको तथा कालो टीका पनि लगाउने परम्परा छ। तर दैलेखमा भने बाहुन क्षेत्रीले दही र अक्षतामा बेसार मिसाएर पहेँलो टीका लगाउने चलन पनि रहेको छ, जसमा नेवारहरूले लगाउने कालो टीकाले उनीहरूको तन्त्र परम्परासँग जोडिएको सम्बन्धको सङ्केत गर्छ। यद्यपि नेवारहरूले मोहनी नखका रूपमा मनाउने यो पर्व दशैंकै समयमा परेकोले यसलाई पनि दशैं भन्न नमिल्ने तर्क पहिचानवादीहरूको छ। मनाउने तरिकादेखि आशीर्वादका वचनसम्म परिवर्तन हुँदै आएको दशैंमा बलिको विषयमा भने प्रश्न उठ्ने गरेको छ। कसैको रमाइलाका लागि कसैको जीवन समाप्त पार्ने कुरा चित्त नबुझ्दो भएको भन्दै बलिको विरोध सुनिँदै आएको छ। तर शक्ति उपासनाको पर्व र तन्त्रसँग समेत जोडिएको दशैंसँग बलिको विषय प्राचीन समयबाटै जोडिँदै आएको हो, जुन अन्य धर्मका विभिन्न पर्वहरूमा पनि विभिन्न तरिकाबाट विद्यमान छ। बरु जथाभावी मानिसले पशु हिंसा नगरून् भनेर प्राचीन ऋषिहरूले एउटा व्यवस्था गरेका थिए। जथाभावी पशु हिंसा नगर्नका लागि विधि तय गरिएको छ। बलि दिनका लागि युवा पशु हुनुपर्ने भनिएको छ। स्त्री पशुलाई बलि दिन पाइन्न, निरोगी हुनुपर्छ। तर यो विषय अहिले बलिभन्दा जिब्रोको स्वादसँग जोडिएको भने शास्त्रका ज्ञाताहरू बताउँछन्। जहाँ नवरात्रिका 9वटी देवीहरूको समूहका नवदुर्गा मध्ये आठौं देवी कालरात्रि बाहेक कसैलाई पनि बलि दिने प्रावधान देखिँदैन। हिन्दू धर्मका मुख्य देवहरू ब्रह्मा, विष्णु, शिव, गणेश, सूर्य आदिलाई पनि रक्त बलिको प्रावधान कतै छैन। यस्तो किन होला भन्नेतिर ध्यानै नदिई अनावश्यक टिप्पणी गरेर सनातन संस्कृति, सनातन धर्म, सनातन परम्पराको खिल्ली उडाउने काम भएको बताउने संस्कृतिविदहरू इस्लाम, क्रिस्चियन आदि धर्ममा प्रचलित बलि प्रथाबारे सामान्य जानकारी समेत नराखेको रूपमा यसलाई हेर्छन्। हुन त अहिले दशैंलाई सबैले दशैंको रूपमा मान्न पनि छोडेको अवस्था छ। कतिपयले यो चाडलाई परिमार्जन गर्नुपर्छ भन्न थालेका छन् भने यसलाई आर्य र अनार्य बीचको विवादसँग जोडिन थालिएको छ।
जहाँ प्रकृतिमाथिको विजयबाट दशैं आरम्भ भएको विषयलाई ओझेलमा पारेकाहरूले यसमा केही धार्मिक पक्ष जोडिँदैमा हिन्दूको मात्र पर्व हुँदैन भन्ने पक्ष बिर्सिएका छन्, जसले सबै जाति र वर्गको दशैं बिस्तारै कुनै धर्मको पेवा मात्र बन्ने त होइन भन्ने खतरामा रहँदा यसका महत्त्वपूर्ण पक्ष समेत त्यससँगै लोप हुने अवस्थामा छन्। अर्थात् दशैंलाई हिन्दूको मात्र पर्व भएको भाष्य निर्माण गर्न तथा टीकाको रङसँग बहस गराएर पहिचानको मुद्दा स्थापित गराउने एउटा छुट्टै बहस लामै समयदेखि कायम छ, जसले हिन्दू बाहेकले दशैं मनाउनुलाई हिन्दूकरण वा देखासिकीका रूपमा अर्थ्याउँदा सामाजिक पर्वका रूपमा समेत स्थापित यो पर्वको मर्मले भने त्यसको खण्डन गर्दै आएको छ।